नमस्ते सबैजनालाई। मङ्सिर 8 गते सोमबारको नेप्से अपडेटमा हजुरहरूलाई स्वागत छ। आज मार्केट 50.44 अङ्कले बढेको छ। 1.94%ले मार्केट आज बढेको छ। 2650.66 मा मार्केट क्लोज भएको छ। मार्केट बढ्दै गर्दा 7 अर्ब प्लसको भोल्युम आएको छ। मार्केट बढ्दै गर्दा भोल्युम बढ्दै जानु भनेको पोजिटिभ कुरा हो है। एडभान्समा 215वटा कम्पनीहरू बढेको छ भने डिक्लाइनमा 37वटा कम्पनीहरू घटेको छ, अनचेन्जमा छ। टप गेनरमा झापा, सागर, बन्दीपुर, स्वस्तिक, SAIL देखिन्छ। टप लुजरमा MABEL, Varun देखिन्छ। टप टर्नओभरमा NLIC, NRIC, HRL, NRN, RNLI देखिन्छ। टप भोल्युममा RNLI, Shivam, NLIC, SPDL, Varun देखिन्छ। सब इन्डेक्सको कुराकानी गर्नुपर्दा के छ त, आज सबै पोजिटिभ छ। लाइफ इन्सुरेन्स सबैभन्दा धेरै बढेको छ है। अब लाइफ इन्सुरेन्स सेक्टर कुन एरियामा छ त, सप्लाई जोनमा छ भने अलर्ट पनि हुनुपर्ने हुन्छ है। नेप्सेको डेलीमै टेक्निकल एनालाइसिसको कुराकानी गर्नुपर्दाखेरि मार्केट अहिलेसम्म पोजिटिभ छ, भोल्युम पनि एभरेज भोल्युमको आसपासभन्दा माथिको भोल्युम आइरहेको छ र अब भोलिका दिनमा चाहिँ अलर्ट हुनुपर्छ है। हिजो यो एरियामा मैले हजुरहरूलाई बारम्बार बाई गर्नुहोला बाई गर्नुहोला भनिरहेको थिएँ। यो एरियामा सेल साइड लिक्विडिटी लिइरहेको छ, यो एरियामा बाई गर्न सक्नुहुन्छ अथवा यो एरियामा छुट्या छ भने फेयर भ्यालु ग्यापमा आउँदा बाई गर्न सक्नुहुन्छ। यो चार्ट मैले अहिले बनाएको चार्ट होइन, धेरै पहिला बनाएको चार्ट हो। यो चार्ट भ्यालिडै भइरहेछ है। अब मार्केट कुन एरियामा छ त, 2650 को आसपासमा छ। यो एरियामा भोल्युमले पनि सपोर्ट गरेको छ। यो एरियालाई ब्रेक गरेर जान सक्ने चान्सेस छ। 2650देखि 2689, त्यो एरिया 2690 है। 2650देखि 2690 भनेको एउटा सप्लाई जोन हो। त्यो एरियामा मार्केटले रिजेक्सन खान सक्ने चान्सेस छ। त्यो एरियाबाट रिजेक्सन खान्छ भने त्यो एरियामा स्विङ ट्रेडको लागि लिएको स्टकहरूबाट प्रफिट बुक गर्नु होला। केही करेक्सनमा फेरि रिइन्ट्रीको लागि हेर्न सक्नुहुन्छ र 2690 भन्दा माथि नै सस्टेन गर्यो भने चाहिँ हाम्रो टार्गेट चाहिँ 2800देखि 2780देखि 2800सम्मको हामीले टार्गेट राख्न सक्छौँ है। मार्केट बढ्दै गर्दा धेरै बुलिस पनि नआउनु होला, किनभने त्यस्तो स्ट्रङ टाइपको एकुमुलेसन देखिँदैन र रिस्क म्यानेजमेन्टको लागि हेर्नु होला। फर्स्टमा चाहिँ लस भएको छ भने, धेरै स्टकहरू राख्नु भएको छ भने स्टकलाई फिल्टर गर्ने, 4-5वटा स्टकमा आउने राम्रो स्टकहरूमा सिफ्ट गर्ने, धेरै बढेकोबाट सिफ्ट गर्ने अपर्च्युनिटी हुनसक्छ। मार्केट बढेको बेलामा धेरै बुलिस भइदिनुहुन्छ, त्यो एरियामा स्मार्ट मनीले ट्र्याप गरिदिन्छ र बढ्दै गर्दाखेरि सप्लाई जोनहरूमा अलर्ट हुने। के गर्ने त भन्दाखेरि 1H आफ्नो strategy simple RSI smooth MLA sell दियो भने सेल गर्नु होला, नआए भने सेल गर्नु पर्दैन। स्टकमा हेर्नु होला है, नेप्सेलाई हेर्नु पर्दैन। नेप्से सप्लाई जोनमा छ, यसमा मार्केटले रिजेक्सन खान सक्ने चान्सेस हुन्छ। यो एरियामा माथिको प्राइस रिजेक्सन टाइपको सुटिङ स्टार टाइपको क्यान्डल बन्छ भने त्यही क्यान्डलको लो बिलो क्लोज भयो भने निस्किदिने है। स्ट्राटेजीमा सिस्टम स्ट्राटेजी डिसिप्लिनमा बस्नुभयो भने लस हुने चान्सै छैन है। यो एरियामा मैले मजाले बाई गराएको, अब चाहिँ यो एरियामा मैले अब चाहिँ बाईको लागि रिस्क हुन्छ है। कि त यो 2690 भन्दा माथि सस्टेन हुनु पर्यो, बिग भोल्युम आउनु पर्यो, फेरि रिइन्ट्रीको लागि हेर्न सक्छौँ, नभए पनि केही करेक्सनमा रिइन्ट्रीको लागि हेर्न सक्छौँ है। भोलिको दिन इम्पोर्टेन्ट छ, वाच गर्नु होला। रिजेक्सन खाइदियो भने निस्किनु होला है। रिजेक्सन खायो भने निस्किँदैन, ब्रेकआउट गरेर सस्टेन गरेर क्लोजै गऱ्यो भने त्यो एरियामा रिइन्ट्रीको लागि पनि हेर्न सक्छौँ। स्पेसली सेक्टर र स्टकलाई फोकस गर्नु होला। धेरै बढेको लाइफ इन्सुरेन्सहरूमा करेक्सन हुन सक्ने चान्सेस हुन्छ। सेक्टर स्टकलाई फोकस गर्नु होला। स्टकमा रिजेक्सन देखिन्छ र सेक्टरमा रिजेक्सन देखिन्छ भने त्यो एरियामा प्रफिट बुक गरेर बस्दा पनि बेटर हुन्छ है त। र यो एरियालाई ब्रेक गर्छ भने स्ट्रङ होल्डै गर्दा खासै फरक पर्दैन। यो एरियामा मार्केटमा र्याली भन्दा पनि यो एरियामा मार्केटमा सेलिङ मुभ हो कि जस्तो सिनेरियो देखिन्छ, तर त्यस्तो स्ट्रङ एकुमुलेसन नहुँदै मार्केट बढेको छ। सेलिङ मुभ 2800सम्म जान सक्ने चान्सेस चाहिँ छ, तर त्यो जाँदै गर्दाखेरि मार्केटलाई प्रेडिक्सन चाहिँ नगरौँ, मार्केटलाई रियाक्ट गरौँ। मार्केट घट्न लाग्यो भने त्यो एरियामा बेचिदिने, बढेको छ, राम्रो भइरहेछ, पोजिटिभ भइरहेछ भने त्यो एरियामा टेन्सन लिनु पर्दैन है। मार्केटलाई प्रेडिक्सन नगरौँ, रियाक्ट गरौँ है त। सानो टाइम फ्रेममा पनि के छ त, सेटअप राम्रो छ, एफबिजीसम्म आएर जान्छ कि सोचिरहेको थियौँ, त्योभन्दा माथिबाटै गएको छ, त्यो पोजिटिभ कुरा हो। अब भोलिका दिनमा रिजेक्सन खान सक्ने चान्सेस यो एरिया भइहाल्यो। लगभग लगभग सानो टाइम फ्रेममा हेर्छौँ भने पनि त्यही एरिया 2650देखि लगभग 2690को आसपासमा मार्केटले रिजेक्सन खान सक्ने चान्सेस छ। त्यो एरियामा अलर्ट हुनु होला। सिस्टम स्ट्राटेजीले सेल दियो भने, यही स्ट्राटेजीले सेल दियो भने सेल गर्न सक्नुहुन्छ है। आरएसआई स्मुथ एमए लगाइदिनुहोस्, 1Hमा स्टकमा सेल दियो भने सेल गर्नुहोस्, नभए भने सेल गर्नु पर्दैन। यो एरियामा के छ त भन्दाखेरि सिनारियो, यो एरियामा बाई साइड लिक्विडिटी लिएर रिटेलरले ट्र्याप गर्न सक्ने चान्सेस पनि हुन्छ है। भोलिको दिनमा 2650 भन्दा माथि जाने, क्लोजिङ क्यान्डलले ब्रेक नगर्ने, सुटिङ स्टार टाइपको क्यान्डल बनिदिने, तर त्यो एरियामा रिजेक्सन खाने, त्यो एरियामा बाई साइड लिक्विडिटी लियो भने त्यो एरियामा अलर्ट हुनु होला। अथवा यो एरियासम्म जाने, त्यो एरियामा माथिको लिक्विडिटी बाई साइड लिक्विडिटी लिने, त्यसपछि रिटेलरलाई ट्र्याप गर्न सक्ने चान्सेस हुन्छ। हामीले यो तरिकाले जान सक्ने चान्सेस छ मार्केट भनेका थियौँ। यो एरियाभन्दा माथिबाटै गएको छ, जे भनेका थियौँ त्यो कुरा नै भ्यालिड भएको छ है। हामीले के भनेका थियौँ त, मार्केट धेरै घट्यो भने 2510 सम्म फेयरभ्यालु ग्याप छ, त्यो एरियासम्म आउन सक्ने चान्सेस भयो। 2500 यो एरिया 2534-35 को आसपासबाट र 2510 त्यो एरियासम्म आउन सक्ने चान्सेस, त्यो एरियाबाट मार्केट माथि नै जान सक्ने प्रोबेबिलिटी छ र मार्केट बढ्दै गर्दाखेरि यो एरियामा 2500 2650 भन्दा माथि जाने, सेल्स बाई साइड लिक्विडिटी लिने, रिटेलर ट्र्याप गर्ने अनि घट्न सक्ने चान्सेस, अथवा यो एरियाभन्दा जाने त्यसपछि केही करेक्सन गरेर मात्रै मार्केट माथि जाने सक्ने सिनारियो देखिरहेको छु है। भोलिका दिनमा एकदम अलर्ट हुनुहोला, चार्ट हेर्नुहोला, त्यो एरियामा रिजेक्सन खायो, बाई साइड लिक्विडिटी लियो, ट्र्याप गर्यो रिटेलरलाई भने त्यो एरियामा निस्किनु होला है। सानो टाइम फ्रेममा पनि केही करेक्सन हुन सक्ने चान्सेस छ, यो एरियाभन्दा माथि जाने, रिटेलरले ट्र्याप गर्ने, त्यसपछि करेक्सन हुने हो कि जस्तो सिनारियो देखिन्छ है। अब नेप्सेको कुराकानी गर्दा त्यस्तो धेरै टेन्सन लिनुपर्ने केही छैन। सिस्टम स्ट्राटेजीले बाई दियो भने बाई गर्ने, सिस्टम स्ट्राटेजीले सेल दियो भने सेल गर्ने। धेरै बढाएको कुन हो त? लाइफ इन्सुरेन्स। हामीले भनिरहेको थियौँ बारम्बार, लाइफ इन्सुरेन्स, डेभलपमेन्ट ब्याङ्क र हाइड्रो पावर सेक्टरलाई वाच गर्नु होला भनिरहेको थियौँ। के छ त भन्दा लाइफ इन्सुरेन्समा धेरै राम्रो सेटअप छ, अहिलेसम्म बिग भोल्युम पनि आइरहेछ। अब बढ्दै गर्दाखेरि सप्लाई जोनहरूमा अलर्ट पनि हुनु पर्यो। कुन एरियामा अलर्ट हुने त? हामीसँग यो एरियामा फेयर भ्यालु ग्याप छ, यो एरियासम्म मार्केटले रिजेक्सन खायो भने यो एरियामा निस्किनु पर्ने पनि हुन्छ है। यो एरियामा स्टकलाई हेर्नु होला, 1 एचमा स्मुथ एमए लगाइदिनु, त्यसले सेल दियो भने सेल गर्नु, नभए पनि सेल गर्नु पर्दैन है। सिस्टम स्ट्राटेजीले सेल दिइसकेपछि सेल गर्नु होला, नभए पनि सेल गर्नु पर्दैन। यो एरिया फेयर भ्यालु ग्याप हो, यो एरियाबाट रिजेक्सन खान सक्ने चान्सेस छ। ब्रेक गरेर माथि नै गयो भने चाहिँ त्यो एरियामा पोजिटिभ हुनु होला र ब्रेक गर्दैन भने चाहिँ त्यो एरियामा निस्किनु होला। केही करेक्सनमा फेरि रिबाईको लागि हेर्न सक्नुहुन्छ। त्यो एरिया ब्रेक गर्छ भने यहाँ एउटा अर्डर ब्लक छ, यो एरियासम्म जान सक्ने चान्सेस हुन्छ है। धेरै बढेकोलाई बाट निस्किनु पर्ने छ, प्रफिट बुक गर्नुपर्ने छ भने चाहिँ भोलिका दिनमा एउटा स्ट्राटेजी लगाइदिनु, सुपर 10 10/2 को लगाइदिनु, त्यसले सेल दियो भने स्टकमा निस्किनु होला, अरू केही पनि गर्नु पर्दैन है त। हाइड्रो पावर सेक्टर के छ त? हाइड्रो पावर सेक्टर पनि त्यस्तो नराम्रो छैन, अहिलेसम्मलाई ठिकै छ। बढ्दै गर्दाखेरि सप्लाई जोनहरूमा अलर्ट हुनु होला। एउटा सप्लाई जोन यो एरिया नै सप्लाई जोन हो, यो एरियामा अलर्ट हुनु होला। योभन्दा माथि जान्छ भने अर्को सप्लाई जोन हामीसँग यो एरियामा छ, यो एरिया यिनी यिनी एरियामा अलर्ट हुने, यो एरियामा सिस्टम स्ट्राटेजीले सेल दिन्छ। सप्लाई जोनहरूमा सिस्टम स्ट्राटेजीले सेल दिन्छ भने सेल गर्ने, ब्रेकआउट गरिदिन्छ भोल्युमका साथ भने त्यो एरियामा सेल गर्नु पर्दैन है। सिस्टम स्ट्राटेजी डिसिप्लिनमा बस्नुभयो भने मार्केटले कमाएर दिन्छ। मार्केट साइडवेज होस् अथवा डाउन ट्रेन्ड होस्, पार्टिकुलर स्टकहरू चलिरहेको हुन्छ, स्टकलाई फोकस गर्ने, ट्रेड गर्ने। र नेप्सेको बारेमा आजलाई यति नै भने, धेरै खासै केही पनि छैन चेन्जेस भयो भने म हजुरहरूलाई अपडेट गराउने नै छु। चाहनुहुन्छ, हामीसँग जोडिन चाहनुहुन्छ भने 9857012692 मा वाट्सएप गर्न सक्नुहुन्छ। फ्री वाट्सएप ग्रुपको लिङ्क डिस्क्रिप्सनमा छ, त्यहाँबाट डाइरेक्ट फ्री वाट्सएप ग्रुपमा जोडिन सक्नुहुन्छ। प्रिमियम ग्रुप र क्लासको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने यो नम्बरमा वाट्सएप गर्नुहोला। र हाम्रो अब आउने सन्डेदेखि basic to advance smart money कन्सेप्टको क्लासहरू हुँदैछ। बेसिकमा हजुरहरूले के के सिक्नुहुन्छ त भन्दाखेरि सबैभन्दा सुरुमा त के सिक्नुहुन्छ त माइन्डसेटको कुराकानीहरू हामीले सिकाउँछौँ। सबैभन्दा स्ट्रङ चाहिँ माइन्डसेट हुनुपर्ने हुन्छ, किनभने पैसा कमाउनको लागि कतिको हुटुटी छ त भन्ने कुरा हुन्छ, त्यो माइन्डसेटको कुराकानी सिकाउँछौँ। र बेसिकमा मार्केट साइकोलोजीहरू, retail market psychology, institutional market psychology, operator market साइकोलोजीहरू र चार्ट कसरी खोल्ने, क्यान्डल कुन क्यान्डल भन्दा मार्केट पोजिटिभ हुन्छ, कुन क्यान्डल भन्दा मार्केट नेगेटिभ हुन्छ, सपोर्ट रेसिस्टेन्ट कुन एरियामा बाई गर्ने, कुन एरियामा सेल गर्ने, स्मार्ट मनीहरूले कुन एरियामा बाई गर्छन् होला, कुन एरियामा सेल गर्छन् होला, support resistance, demand zone, supply zone, trend line, chart प्याटर्नहरू सबै यो हामीले के सिकाउँछ। इन्डिकेटर बेस्ड ट्रेडिङ स्ट्राटेजीहरू, टप 5 टप 6 स्ट्राटेजीहरू, मोमेन्टम इन्डिकेटरहरू, भोलाटालिटी इन्डिकेटरहरू, यस्तो यस्तो इन्डिकेटरहरू हामीले सिकाउँछौँ। सेक्टरहरू रोटेसन हुँदाखेरि कस्तो कुन तरिकाले हामी सेक्टर रोटेसन हुन्छ र कुन सेक्टरमा बल्क क्वान्टिटीमा किताहरू किन्ने, स्मार्ट मनी कुन सेक्टरमा लागिरहेछ भन्ने कुरा सजिलै पत्ता लगाउनको लागि हामीले टेक्निकल एनालाइसिस सिक्नुपर्ने हुन्छ है। फन्डामेन्टल एनालाइसिसले कुन स्टक राम्रो छ भन्ने कुरा थाहा दिन्छ, तर कुन एरियामा स्मार्ट मनीले किनिरहेछ, कुन एरियामा स्मार्ट मनीले बेचिरहेछ अथवा कुन स्टकमा स्मार्ट मनी लागिरहेछ, कुन स्टकमा स्मार्ट मनी निस्किरहेछ भन्ने कुरा टेक्निकल एनालाइसिस बताउँछ है। र हामीले अब हाम्रो मेन गोल के हो त भन्दा स्मार्ट मनी कन्सेप्ट हो है। किन स्मार्ट मनी कन्सेप्ट सिक्ने त भन्दा बेसिकमा के हुन्छ त भन्दाखेरि बेसिकमा प्रायः जसो ट्र्याप गरिरहेको हुन्छ। सप्लाई जोन ब्रेक गर्यो भनेर बाई गर्यो, त्यो एरियामा स्मार्ट मनीले ट्र्याप गरिदिन्छ। स्मार्ट मनी कन्सेप्टमा के हुन्छ त इन्स्टिट्युसनलहरूको डिमान्ड जोन कुन हो त्यो कुरा हामीले सजिलै पत्ता लगाउँछौँ, इन्स्टिट्युसनलहरूको सप्लाई जोन कुन हो त्यो एरिया हामीले सजिलै पत्ता लगाउँछौँ। अथवा डिमान्ड जोनमा रिटेलरलाई ट्र्याप गरेको छ कि छैन अथवा सप्लाई जोनमा रिटेलरलाई ट्र्याप गरेको छ कि छैन त्यो कुरा हामीले स्मार्ट मनी कन्सेप्टको आधारमा थाहा पाउँछौँ। त्यो लिक्विडिटीको आधारमा थाहा पाउँछौँ। बटममै बाई गर्न सकिन्छ, सप्लाई जोनमै सेल गर्न सकिन्छ। 3000 भन्दा मार्केट माथि जाँदै गर्दाखेरि क्लोजिङ क्यान्डलले ब्रेक गर्न सकेको थिएन, त्यो एरियामा बाई साइड लिक्विडिटी ल्याएको थियो। त्यो कुरा हामीले स्मार्ट मनी कन्सेप्ट पढिसकेपछि सिक्छौँ। र डिमान्ड जोनमा मार्केट 2480को आसपासमा आउँदै गर्दाखेरि त्यो एरियामा सेल साइड लिक्विडिटी ल्याएको थियो, त्यो एरियामा हामी इन्ट्री गरेको थियौँ। नेपालको मार्केटमा डिमान्ड जोनमा भोल्युम कुरेर बसिन्छ, प्राइस एक्सन एनालाइसिस गऱ्यो भने भोल्युम आउने भनेको 2700 2800 माथि गइसकेपछि हो। त्यो एरियामा हामीलाई 100-200 पोइन्टको र्याली छुट्छ। त्यही भएर हामीले स्मार्ट मनी कन्सेप्ट पढ्नै पर्छ, सिक्नै पर्छ है। ट्रेड गरेर पैसा कमाउनु छ भने स्मार्ट मनी कन्सेप्ट नसिक्दासम्म कुनै पनि हालतमा कमाउन सक्नुहुन्न। किनभने म आफूले पनि पहिला प्राइस एक्सन एनालाइसिस गर्थेँ, फन्डामेन्टल एनालाइसिस गर्थेँ, त्यसबाट मैले केही पनि प्रोफिटेबल गर्न सकिरहेको थिएन। बेसिक जान्नु भएको छ भने ठिक छ, झन् राम्रो भयो। जान्नु भएको छैन भने basic to advance smart money कन्सेप्टको हाम्रो नयाँ क्लास सन्डेदेखि हुँदैछ, लिमिटेड सिट छ, छिटै बुक गर्न सक्नुहुन्छ है। अपर्च्युनिटी हो है यो हजुरहरूको लागि एकदम राम्रो अपर्च्युनिटी हो, लिन सक्नुहुन्छ। क्लास जिरो लेभलदेखि हिरो लेभलसम्म हुन्छ। यसमा हजुरहरूले बोनसको रूपमा बाई सेल रिकमेन्डेसन चार्ट सहित 6 महिनाको लागि फ्रीमा पाउनुहुन्छ। र हामीले स्मार्ट मनी कन्सेप्टमा के के सिक्छौँ त भन्दा मार्केट क्यारेक्टर अप ट्रेन्डमा छ कि डाउन ट्रेन्डमा छ भन्ने कुरा सिकिन्छ, स्ट्रक्चर म्यापिङहरू गर्न सिकिन्छ, पुलब्याकहरू सिकिन्छ, order block, order flow, fair value gap, point of इन्ट्रेस्टहरू सिकिन्छ, लाइभ क्युएनए हुन्छ, इएमए पुलब्याक स्ट्राटेजीहरू हुन्छ, short swing strategy, positional trade strategy, long positional trade strategy, market leader स्टकहरू कसरी पत्ता लगाउने त्यो स्ट्राटेजीहरू सबै सिक्छौँ, इएमए 950 स्ट्राटेजीहरू, retail market psychology, institutional market psychology, operator market psychology र माइन्डसेट कस्तो हुनुपर्छ, विनिङ माइन्डसेट हुनु कस्तो, माइन्डसेट ट्रेडरहरूको माइन्डसेट कस्तो हुनुपर्छ, त्यसको बारेमा पनि हामी मजाले के गर्छौँ त डिस्कसन गर्छौँ। रिस्क रिवार्ड रेसियो म्यानेज कसरी गर्ने, रिस्क म्यानेज कसरी गर्ने, त्यो जिरो लेभलदेखि हिरो लेभलसम्म पाउनुहुन्छ। बबाल क्लास हुनेवाला छ, हजुरहरूले के गर्न सक्नुहुन्छ त कन्ट्याक्ट गर्न सक्नुहुन्छ यो नम्बरमा है। हवस्, आजले यति नै भने। क्लासको लागि यही नम्बरमा कन्ट्याक्ट गर्नुहोला र प्रिमियम ग्रुप र क्लास प्रिमियम ग्रुपको लागि पनि यही नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। फ्री वाट्सएप ग्रुपको लिङ्क डिस्क्रिप्सनमा छ, त्यहाँबाट डाइरेक्ट फ्री वाट्सएप ग्रुपमा जोडिन सक्नुहुन्छ। भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, राम्रो लाग्छ भने सेयर पनि गर्न सक्नुहुन्छ। युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you.